आदरणीय दर्शकवृन्द नमस्कार। आजको एमटिभी को यो रोजगार बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र झा। जसरी कि हामीलाई थाहा छ, रोजगार बिना देश चल्न सक्दैन। आजको विषयवस्तु हामी वैदेशिक रोजगार व्यवसायका कठिनाई, त्यसलाई समाधान कसरी गर्न सकिन्छ यससँग सम्बन्धित राखेका छौँ। आज हामी चर्चा गर्नेछौँ यो देशमा विदेशमा गएर यो देशबाट जुन विदेशतिर जान्छन् रोजगार गर्नको लागि तिनीहरूको अवस्था कस्तो छ र यहीसँग सम्बन्धित भएर हामी अब दैनिक रातिको 9 बजे रोजगार बहस लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। यहाँहरू निरन्तर राति 9 बजे हेर्न नबिर्स्नुहोला। रोजगारसँग जोडिएका मुद्दाहरू यसमा हुनेछन् र आज हामी वैदेशिक रोजगारको कुरा गर्दैछौँ। वैदेशिक रोजगारको कुरा गर्ने बित्तिकै परापूर्वकालदेखि एक देशबाट अर्को देशमा गएर रोजगार गर्ने चलन रहेको छ। विभिन्न प्रकारका श्रमिकहरू एउटा देशबाट अर्को देशमा जाने क्रम नेपालमा पनि नभएको होइन। नेपालबाट पनि यहाँबाट भोट र अर्कोतिर ढाकातिर जाने प्रक्रिया चलेको हामी पाउन सक्छौँ इतिहासमा। इतिहासकै कुरा गर्ने हो भने लक्ष्मीप्रसाद देवकोटाले मुनामदनमा चर्चा गर्नुभएछ भोटको यात्रा, भोट ढाका जस्ता ठाउँहरूमा पहिले जान्थे। त्यसपछि सरकार त्यति बेला नेपाल राजतन्त्रले घेरिएको, राजतन्त्रको चलेको राष्ट्र भएको हुनाले यहाँबाट अरू देश, भारत बाहेक, बङ्गलादेश बाहेक, तिब्बत बाहेक अरू देशमा जाने सिस्टम थिएन। त्यो प्रक्रिया चालु भयो 2046मा। 2046 पछि लोकतान्त्रिक सरकार गठन भयो र नेपाली कङ्ग्रेसको सरकारले एउटा सहमति गरेर केही श्रमिकहरूलाई विदेश पठाउने, जसमा मलेसिया, कतार जस्ता गल्फ राष्ट्रहरूलाई चयन गरे, सम्झौता गरे र रोजगारकर्ताहरू विदेश जान सुरु गरे। त्यो सुरु गरेसँगै अब त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने नीति ल्याइयो र त्यसमा रोजगारदाताहरूलाई अवस्थित गराइयो। त्यहाँ रोजगार दिनेहरू रोजगार व्यवसायीको रूपमा स्थापित भए, आफ्नो स्वीकृतिहरू लिए र त्यसपछि 2052 साल एउटा ठुलो क्लाइमेक्सको रूपमा आयो। वैदेशिक रोजगारमा जानको लागि दुईटा तत्त्व त्यहाँ सँगै काम गरे, पुसिङ तत्त्व र पुलिङ तत्त्व। देशमा माओवादीको द्वन्द्वकाल एकातिर चलिरहेको थियो भने माओवादी सेनामा भर्ना गर्नको लागि युवाहरूलाई आह्वान गरिन्थ्यो गाउँ गाउँमा गएर। त्यति नै बेला नेपाली कङ्ग्रेसको सरकारले युवाहरूलाई कसरी माओवादी सेनामा जानबाट रोक्न सकिन्छ भन्नको लागि विदेशको बाटो खुल्ला गरियो र वैदेशिक रोजगार व्यवसायीहरूलाई आधिकारिक रूपले स्थापित गरायो। 1400 जतिवटा वैदेशिक रोजगार व्यवसायीहरू स्थापित भए र वार्षिक 8 लाखको दरले युवाहरू विदेशिन थाले। यो क्रम सुरुवात भयो। यसमा सरकारले 2052 सालमा एउटा इनिसिएटिभको रूपमा बैंक मार्फत वैदेशिक रोजगार व्यवसायीहरूलाई प्रति श्रमिक पठाउनको लागि 80,000 को दरले सहुलियत ऋण पनि उपलब्ध गराएको थियो। यसले प्रश्नै हुन्छ नेपाली कङ्ग्रेसको नीति देशमा भएका युवाहरूलाई विदेश पठाएर रेमिटेन्स बढाउने मात्रै नभएर यहाँ भएका युवा कहीँ सेनामा, माओवादी सेनामा नगइहालुन्, जनयुद्ध जुन चलिरहेको थियो त्यो झन नचर्कोस् भन्ने रोक्नको लागि थियो। यसै क्रममा वैदेशिक रोजगार व्यवसायीहरू आफूलाई व्यवस्थित गराउने हिसाबले आफ्नो संस्थाहरू पनि स्थापना गरे र त्यही सँगै माओवादी द्वन्द्वकालमा भएको बेला एउटा प्रण गरेको थियो, एउटा नारा दिएको थियो कि हामी वैदेशिक रोजगारमा जाने युवाहरूलाई, जो यो राष्ट्रले बेचिरहेछ युवाहरूलाई, त्यसलाई आफ्नै राष्ट्रमा रोक्ने छौँ भन्ने प्रतिबद्धता जनाएको थियो, नारा दिएको थियो। तर कालखण्ड परिवर्तनसँगै माओवादी विजय भयो, ठुलो पार्टीको रूपमा स्थापित भयो र हाल आएर नेकपा र कम्युनिस्ट नेकपाको गठन भयो, जसभित्र एमाले र तत्कालीन माओवादी दुवैको समागम भयो र सरकार पनि बनाउन सफल भए। 75 सालमा सरकार बनेसँगै 75 साल भदौ 19 गते एउटा क्राइटेरिया तोकियो कि अब पहिले जुन 30 लाखमा वैदेशिक रोजगार व्यवसायीहरूले आफ्नो लक्ष्य पुरा गर्नको लागि, आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि प्रमाणपत्र पाउँथे, त्यो प्रमाणपत्रको दर बढाइयो। सरकार रोक्न खोजेको थियो युवालाई, तर रोक्न सक्ने अवस्था त्यहाँ देखिएन, किनभने सरकारको नीति जस्तो भए पनि नियत सफा देखिएन। त्यस कारणले उसले व्यवसायीहरूलाई दोहोरो मार पार्ने 30 लाखबाट जुन हुन्थ्यो काम धरौटीमा, त्यसलाई 2 करोड बढायो, जसले गर्दा 1400वटा मेन पावर व्यवसायीहरूबाट घटेर 800मा पुगे। अहिले 800 चान्चुन मेन पावर व्यवसायी संस्थाहरू छ। त्यो संस्थाहरूले यो देशमा यदि युवाले रोजगार पाउने भए पक्कै पनि विदेश पठाउने थिएन। त्यो सरकारको नियत, युवा बेच्ने नियत जुन छ सरकारको, त्यसमा सहयोग मात्रै गरिदिएको हो। देशमा कहीँ पनि कल कारखाना खुलेको छैन। द्वन्द्वकालमा अनेकौं कल कारखाना बन्द हुनु परेको थियो। अहिले जब नेकपाको सरकार छ, त्यो कल कारखाना खुल्नु पर्थ्यो, युवाहरू व्यवसाय पाउनु पर्ने थियो, त्यो हुन सकेन। अर्कोतिर जो प्रति वर्ष 8 लाखका दरले युवाहरू विदेश गइरहेका थिए, तिनीहरू पनि विदेश जानबाट पनि वञ्चित हुन लागे। अन्यलता एउटा सृजना भयो, त्यो सेवाग्राही र सेवादायक दुवैमा, चाहे त्यो कामदार हुन् चाहे वैदेशिक रोजगार व्यवसायी हुन्, एउटा अन्यलता यो सरकारले सिर्जना गरियो विभिन्न कानुनहरू परिवर्तन गरेर। यही क्रममा कानुन यस्तो बनाइयो जसले गर्दा सेवादाताहरू जो वैदेशिक रोजगार व्यवसायीहरू छन् उनीहरूलाई नै दोषारोपण गर्ने हरेक कुराको। सरकारले विदेश पठाउने बेला श्रम स्वीकृति गर्ने चलन छ, त्यसको स्वास्थ्य जाँच गर्ने चलन छ। यो चलन हुँदाहुँदै एउटा श्रमिक जो अरू राष्ट्रमा काम गरेर रेमिटेन्सको रूपमा आफ्नो राष्ट्रलाई ल्याइरहेको छ, आफ्नो जहाँ उसको पारिवारिक गरिबी थियो, सामाजिक विपन्नता थियो, त्यसलाई सम्पन्नतामा बदल्ने यो सरकारले जुन लक्ष्य राखेको छ, समृद्ध देश सुखी नेपाली, यसलाई पुरा गर्न व्यवसायीहरूले त्यहाँ पठाउनुभन्दा पहिले श्रम स्वीकृतिको चलन छ। श्रम स्वीकृति गर्ने बेलामा कल्याणकारी कोष झनै 1500 को दरले प्रत्येक श्रमिकले तिर्ने गरेको छ। त्यसै गरेर व्यवसायीले आफ्नो जग्गा बेचेर उनीहरूको सुरक्षाको लागि 2-2 करोड रुपियाँ ब्याङ्कमा धरौटी राखेको छ, त्यो सरकारको पासमा जम्मा छ बिना ब्याज, त्यसमा कुनै पनि रकम ब्याजको रूपमा पाइरहेको छैन। चाहे त्यो व्यवसायी घर बेचेर ल्याओस्, जग्गा बेचेर ल्याओस्, धरौटी राखेर ल्याओस्, आफूलाई बेचेर ल्याओस्, त्यो जम्मा गर्नुपर्ने हुन्छ, अन्यथा व्यवसायबाट विस्थापित गर्ने प्रयत्न पनि नगरिएको होइन। यी व्यवसायीहरू सरकारका सौतेला सन्तानका रूपमा देखिएका छन्। सरकारले कतै पनि आफ्नो सन्तानको रूपमा व्यवहार गरेको छैन। सरकारले नीति बनायो विदेश युवा पठाउने, त्यसमा सहजता हुनुपर्ने होइन। सरकारले श्रम स्वीकृति दिएर, सरकारले मेडिकल जाँच गरेर पठाएका युवाहरू कुनै कारणवश अल्पत्र भए भने उसले कल्याणकारी कोष जुन त्यो श्रमिकले जम्मा गरेको छ त्यसबाट उसले पाउने उसको अधिकार बन्दैन। देशको उन्नति वैदेशिक रोजगारबाट भइरहेको छ, चारैतिर चर्चा छ। जुन देशमा घाँस बाँस कपासको समस्या थियो, शिक्षा स्वास्थ्यको समस्या थियो, त्यो समस्याहरू बिस्तारै बिस्तारै समाधान हुने क्रममा छ। अहिले गाउँघरमा पनि पक्की मकान, बोर्डिङ स्कुलमा बच्चा पढाउने वातावरण, राम्रो अस्पतालमा उपचार पाउने अवस्था वैदेशिक रोजगारको कारणले नै भएको हो नेपालमा, न कि नेपालमा उद्योग स्थापना भएर व्यवसायीहरूलाई यहाँ संरक्षित गरिएको छ। चाहे त्यो देशमा रोजगार गरोस्, चाहे त्यो विदेशमा गएर गरोस्, सरकारको दायित्व बन्दैन र दुवैको सुरक्षा गर्ने। तर सरकार जिम्मेवार देखिएको छ र सरकारमा जुन जिम्मेवारी हुनुपर्ने हो, सरकारका जुन विभिन्न निकायहरू छन् त्यसले जो वैदेशिक रोजगार या यही गर्ने श्रमिकहरूसँग जुन सम्बन्धित ऐनहरू बनाउनु पर्ने हो, सामाजिक सुरक्षा कोष बनायो, त्यहाँ पनि सरकार ऐन यस्तो बनाइदिएछ जसलाई लागू गर्न सक्ने अवस्था छैन। सरकार एकातिर कुरा गरियो, विदेश जाने युवाहरूलाई हामी फ्री टिकट फ्री भिसा पठाउँछौँ, तर व्यावहारिक कानुन बनाएको छैन। सरकारले खुल्ला रूपले नीतिगत करप्सन खोलेको छ। फ्री टिकट फ्री भिसा भन्दा पनि कोही सेवाग्राही त्यहाँ नजानु, किनभने थाहा छ त्यहाँ जाने बाटो अति जटिल छ, त्यहाँबाट कोही जान पाइरहेका छैनन्, ढोका बन्द छ, झ्यालबाट छिडे मात्रै हुन्छ। अब ढोका जुन थियो वास्तविक विदेशमा रोजगार गर्नेहरूको, त्यो वैदेशिक रोजगार व्यवसायीहरूको ढोका, उनीहरूसँग कम्पनीको एग्रिमेन्ट हुन्छ, त्यो आधारमा उनीहरू सरलतापूर्वक पठाइरहेका छन्, सहजता बनाइदिएको छ। जो गाउँघरका मान्छे, जो श्रमिक, जो युवा काठमाडौँ देखेका छैनन्, तिनलाई विदेशको यात्रासम्म सहज पारिदिने, कम्पनीसम्म पुगाइदिने त्यो जिम्मेवारी वैदेशिक रोजगार व्यवसायीले लिएछ। र वैदेशिक रोजगार व्यवसायीहरूसँग हामीले पटक पटक बुझ्न खोज्दा उहाँहरूको गुनासो छ, हामी त भनिरहेछौँ जे लिनु छ खुला रूपले लिनुहोस्, हामी रसिद काटेर दिन तयार छौँ। सेवाग्राही सेवा लिन आए बापत सेवाको शुल्क तिर्नै पर्छ, त्यो चाहे कुनै पनि क्षेत्र होस्, मात्रै वैदेशिक रोजगारको कुरा हामी गरेका छैनन्। त्यो जहाँ पनि कुनै विद्यालयमा यदि कोही अभिभावक आफ्नो छात्र छात्रालाई भर्ना गराउँछन् भने त्यहाँबाट पनि उसले आफ्नो केही रकम दस्तुर तिर्नुपर्ने हुन्छ, शुल्क तिर्नुपर्ने हुन्छ। एउटा डाक्टर कहाँ गएर उपचार गरायो भने हामी दस्तुर तिरे हुन्छौँ। त्यस्तै सेवाग्राही जो युवाहरूलाई जसले नेपालमा रोजगार पाएका छैनन्, बेरोजगार भएर बसिरहेछन्, त्यस्ता युवाहरूलाई विदेश जानको लागि सहयोग गरे बापत केही दस्तुर लिने हो। त्यो दस्तुरको लागि नियमन बनाउनु पर्ने थियो, तर सरकार नियमन बनाएको छैन। अर्थात् हामी भन्न सक्छौँ खुला रूपले सरकार जो सम्बन्धित निकाय छ, अर्थात् श्रम मन्त्रालय, श्रम विभागलाई वैदेशिक रोजगारमा जुन जाने वैदेशिक रोजगार विभाग छ त्यसलाई खानाको लागि छुट दिएको छ। टेबुल मुनिबाट खाने चलन भएको यो देश, भ्रष्टाचारलाई बढावा दिने यो देशमा व्यवसायीहरू साह्रै मर्कामा छन्। जहाँ पनि व्यवसायीको कुरा गरियो भने चारैतिरबाट उसलाई घेरिएको अवस्था पाइएको छ। जुन व्यवसायीले रोजगार गर्ने अवसर सिर्जना गराइरहेका छ ती व्यवसायीहरूलाई मार्का पारेको छ। सरकार मात्रै नभइकन आइएनजीओ र एनजीओ नेपालमा जो सोसल इन्जिनियरिङ गर्न आयो, गर्ने प्रयास गर्दैछ, तिनले एउटा व्यवसायीले 100वटा कामदारलाई विदेशमा पठायो, 100वटा मध्ये 99वटाले राम्रोसँग कमायो, आफ्नो घर बनायो, आफ्नो व्यवसाय बनायो, आफ्नो छोराछोरी पढायो, सम्पूर्ण जीवन स्तर नै उकास्यो। ती 99 जनाको चर्चा गर्दैनन् कुनै एनजीओले, कुनै मानवाधिकारवादी उनीहरूको बारेमा बोल्दैन। बोल्छ त्यो एकजनाको बारेमा जो विविध कारणले अल्पत्र परेको हुन्छ, चाहे त्यसको स्वास्थ्य समस्यामा आफू होला, त्यसको लागि जिम्मेवार को। स्वास्थ्य समस्या परेर एउटा कामदार यदि विदेशमा काम गर्न सकिरहेको छैन, फर्केर नेपाल आउनु परिरहेछ भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ, किनभने ती स्वास्थ्य संस्थालाई प्रमाणपत्र दिने यही सरकार हुन्, हाम्रै श्रम विभाग हो, हाम्रै श्रम मन्त्रालय हो, हाम्रै वैदेशिक रोजगार विभागले उनीहरूलाई अनुमति दिएछ भने त्यो कामदारको जिम्मा पनि उनीहरूले लिनुपर्ने हो, लिनुपर्ने हो कि होइन? ठुलो प्रश्नवाचक चिन्ह लाग्छ। त्यस्तै गरेर कोही युवा आफ्ना दुर्व्यसनका कारण यदि विदेशमा गएर अल्पत्र परेछन् भने तिनको जिम्मा पनि सरकारले लिनुपर्ने होइन र? तर भइके रहेछ, एकजना अल्पत्र पर्यो, त्यो व्यवसायीमाथि चारैतिरबाट प्रहार हुन्छ। त्यो एनजीओ होस्, आइएनजीओ होस्, मानव अधिकारवादी संस्थाको नाममा स्थापित संस्थाहरू हुन् या नेपाल सरकार नै किन नहोस्। भर्खरै हामी एकजना सेवादायकसँग कुरा गरियौँ, वैदेशिक रोजगार व्यवसायीले बडा प्रष्ट रूपले हामीलाई खुलाएर भन्नुभयो, त्यो पठाएको मान्छे मध्ये हामी जतिजना पठायौँ त्यो मध्ये एकजना युवा काम गर्न चाहने खालको छैन, घरमा बसी बसी खाने बानी भएको अल्छी स्वभावको युवा विदेश गएर पनि त्यही स्वभाव देखाउने हो र उसले उपरोक्त कम्पनीमा काम गर्न मानेन। परिणाम त्यो फर्केर आएछ आफै, फर्केर आएपछि पुनः त्यसले मुद्दा हाल्ने काम गरियो र श्रम विभागले त्यसको छानबिन नगरिकनै उचित अनुचित जाँच गरेर मात्रै स्पष्टीकरण सोध्नु पर्ने ठाउँमा सिधा कम्पनीलाई स्पष्टीकरण सोध्ने सिस्टम बसाएको छ। यो कहाँसम्मको जायज हो, सर्वसाधारणले बुझ्ने कुरा हो। यो देश जसको विकासमा कहीँ न कहीँ वैदेशिक रोजगार व्यवसायीले ठूलो भूमिका खेलेको छ। जहाँ देशले गर्नुपर्ने काम थियो, सरकारले गर्नुपर्ने काम थियो, जो निर्वाचित भएर गएका नेताहरू छन्, जो लोकसेवा पास गरेर गएका ब्युरोक्रेसीका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले गर्नुपर्ने काम एउटा व्यवसायीले आफ्नो सम्पूर्ण जीवनले कमाएको धन सम्पत्ति अथवा आफ्नो पैतृक सम्पत्ति ब्याङ्कमा धितो राखेर गरिरहेको छ। गर्नेलाई गरी खान देऊ भन्ने पनि यो राष्ट्रले बाटो दिइरहेको छैन। यो सरकार देशलाई समृद्ध राष्ट्र, सुखी नेपाली बनाउने नारा त दिएछ, तर व्यवहारमा दरिद्र राष्ट्र, दुखी नेपाली बनाउने प्रयास गर्दैछ। र हामी यही अन्तर्गत हरेक दिन तपाईहरूलाई रातिको ठिक 9 बजे रोजगार बहसमा यससँग सम्बन्धित विभिन्न पक्षहरू, चाहे त्यो सरकार पक्ष हुन्, चाहे त्यो सेवाग्राही हुन् अर्थात् श्रमिक हुन्, चाहे त्यो व्यवसायी हुन्, हामी निरन्तर ल्याएर व्याख्या गराइरहनेछौँ। रोजगारको अवस्था कस्तो छ, असहजता कहाँ छ, कसरी सहज बनाउन सकिन्छ, यहाँहरू निरन्तर हामीहरूसँग रहनुहोला। आजको लागि मेरो यो समय सिद्धिएको छ। रोजगार बहस हेर्दै गर्नुहोला। मिथिला नेपाल टेलिभिजनबाट प्रसारण हुने यो कार्यक्रम सर्वसाधारणको लागि हो, विदेशमा बस्ने हाम्रा दाजुभाइहरूको लागि हो, यहाँबाट व्यवसाय गर्ने व्यवसायीहरूको लागि हो र नेपाल सरकारका ती अङ्गको आँखा खोल्नको लागि हामी यो कार्यक्रम सञ्चालन गरेछौँ र गरिरहनेछौँ। यति प्रतिबद्धता गर्दै आजको लागि म प्रेमचन्द झालाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।